सबैलाई मन्त्री बन्नुपर्ने भएपछि प्रधानमन्त्री देउवालाई मन्त्री परिषद विस्तारमा सकस। एमाले फुटाउन अध्यादेश ल्याइयो भने देशैभरि आगो बल्छ महेश बस्नेत। एमालेमा सहमतिको प्रयास जारी रहेकै बेला माधव कुमार नेपाल बालुवाटारको बैठकमा सहभागी। ढले भन्ने प्रचण्डलाई भीम रावलको जवाब, ढलेको होइन एमाले ढाल्ने षड्यन्त्र विरुद्ध उभिएको हुँ। माधव कुमार नेपाललाई भौतिक आक्रमण गरेरै छर्छौ महेश बस्नेत। प्रधानमन्त्रीले सरकारमा आउन गरेको आग्रहमा माधव कुमार नेपालले भने सकारात्मक छु, सल्लाह गरेर निर्णय दिन्छु। 20 जना मन्त्री चाहिँदा 156 जना सांसदहरू दौडमा। एका बिहानै माधव कुमार नेपालले दिए केपी शर्मा ओलीलाई निकै ठुलो झड्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका नेता महेश बस्नेतले वरिष्ठ नेता माधव कुमार नेपाललाई भौतिक आक्रमणको चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा युथ फोर्सको भ्याली कमान्ड घोषणा कार्यक्रममा युवा संघका नेपालका इन्चार्ज समेत रहेका नेता बस्नेतले उक्त चेतावनी दिएका हुन्। आम माफी दिन्छु, एकताको प्रक्रियामा आउनुहोस् भन्दा अध्यक्ष केपी शर्मा ओलीलाई बडा महाराजाको संज्ञा दिएको भन्दै सकेसम्म मुखले सम्झाउने नमाने हात गोडाले पनि सम्झाउनु पर्ने स्थिति आउन सक्ने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले आम माफी भयो, अब आउनुहोस् मिलेर काम गरौँ। वरिष्ठ नेता नेपालले बडा महाराजा खुसी हुनुभएछ, हामीलाई आम माफी दिनुभएछ भनेर व्यङ्ग्य गरेका थिए। यसैबीच बस्नेतले ओली नेतृत्वको सरकारले गरेको राजनीतिक नियुक्त खारेज गर्ने र एमाले फुटाउने अध्यादेश ल्याए देशमा आगो बाल्ने समेत चेतावनी दिएका छन्। एमाले सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने षड्यन्त्र भएको र एमाले फुटाउन अध्यादेश ल्याउने षड्यन्त्र भइरहेको बस्नेतले बताएका छन् भने उनले भने पहिले एमाले बलियो बनाउन अध्यादेश ल्याउँदा अध्यादेश फेल गराइयो, अहिले फेरि एमाले फुटाउन अध्यादेश ल्याउनु भयो भने देशैभरि आगो पारिदिने चेतावनी दिएका छन्। नेता बस्नेतले राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने बारे नसोच्न पनि सत्तारूढ गठबन्धनलाई आग्रह गरेका छन्। हालको सत्तारूढ गठबन्धनसँग नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपाल जसपा उपेन्द्र यादव पक्षको गरी जम्मा 129 सांसदको समर्थन रहेको पनि उनले दावी गरेका छन्। दर्शकबिन, पार्टीभित्र सहमतिको प्रयास जारी रहेको समयमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सत्ता गठबन्धनको बैठकमा सहभागी भएका छन्। असार 28 गते सर्वोच्च अदालतले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेपछि सोही दिन साँझ आफैले बैठक राखेर नेता नेपालले गठबन्धनबाट अलगिन चाहेको बताएका थिए। तर असार 29 गते प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ समारोहमा सहभागी भएका नेता नेपालले साउन 3 गते प्रतिनिधि सभा बैठकमा देउवालाई नै विश्वासको मत दिएका थिए। त्यसबाहेक सत्ता गठबन्धनको बैठकमा नेता नेपालले सहभागी भएका थिएनन् भने यसअघि असार 30 गते प्रधानमन्त्री कार्यालयमा आयोजित बैठकमा माधव कुमार नेपाल पक्षका नेता डाक्टर विजय पौडेलले सहभागी भएका थिए। सत्ता गठबन्धनको बैठकमा नेता नेपालको सहभागिता लिएर सहमति खोज्न सक्रिय नेपाल समूहकै दोस्रो तहका नेताले खिन्नता व्यक्त गरेका छन्। संविधान जोगाउन र संसद जोगाउन हामीले विगतमा जोखिम मोलेका थियौं। प्रधानमन्त्रीले विश्वासको मत लिएर संसद सुरक्षित भएपछि फेरि सत्ता गठबन्धनमा किन लाग्नु पर्यो, ती नेताले जानकारी दिएका छन्। सहमतिको प्रयासका लागि भन्दै विघटित कार्यदलका सदस्य र दोस्रो तहका नेताहरूले प्रयास जारी राखेका छन्। सहमतिको प्रयास जारी राखेको समयमा बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले नेता नेपाल लगायतका नेतामाथि गरिएको कारबाहीमा क्षमा दिने बताएका थिए। तर ओलीले एमनेस्टी भनेकोमा नेपालले गुनासो समेत पोखेका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई सरकारमा सहभागिताका लागि आग्रह गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार बेलुकी बसेको 7 सत्ता गठबन्धन आबद्ध 5 दलको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई सरकारमा सहभागिताका लागि आग्रह गरेका हुन्। प्रधानमन्त्रीजीले माधवजीलाई सरकारमा आउनुहोस् भन्नुभयो, उहाँले पनि सकारात्मक छु भनेर सल्लाह गरेर निर्णय दिन्छु भन्नुभएको छ। गठबन्धनको बैठकमा सहभागी एक नेताले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भने जतिसक्दो छिटो सरकारलाई पूर्णता दिएर जनताको कामलाई तदारुकता दिन गठबन्धनले सहयोग गर्नुपर्ने भन्दै सबै नेताहरूलाई त्यसका लागि सहजीकरण गर्न समेत आग्रह गरेका छन्। शुक्रबार जसपा अध्यक्ष उपेन्द्र यादवले भने निर्वाचन आयोगमा आफ्नो दलको विवाद टुङ्गिने क्रममा रहेकोले केही दिन पर्खन प्रधानमन्त्री देउवालाई आग्रह गरेका छन्। देउवा प्रधानमन्त्री बनेपछि गठबन्धनको सरकार बैठकमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पहिलो पटक सहभागी भएका छन् भने यतिबेला एमालेमा उथलपुथल चलेको छ। यसअघि देउवा प्रधानमन्त्री बनेपछि सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको गठबन्धनको बैठकमा उनी सहभागी भएका थिएनन् भने उनले नेता विजय पौडेललाई बैठकमा पठाएका थिए। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सरकारलाई अगाडि बढाउन गठबन्धनका सबैको सहयोग उत्तिकै महत्त्वपूर्ण रहेको भन्दै तसर्थ ध्यान दिएर जनताको काममा लाग्नुपर्ने बताएका थिए। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा बैठकमा प्रस्तुत हुँदा भने यसअघि भन्दा फरक ढंगबाट प्रस्तुत भएका थिए। उनी प्रधानमन्त्रीका लागि राखिएको कुर्सीमा नबसी अन्य नेताहरू जस्तै समान हैसियतमा सोफामा बसेका थिए भने बैठकमा सहभागी नेताहरूले प्रधानमन्त्री देउवालाई बालुवाटारमा पार्टीको बैठक नराख्ने निर्णय गरेको प्रति धन्यवाद समेत दिएका थिए। बैठकमा राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी र काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का पनि सहभागी रहेका थिए भने पाँच दलीय सत्ता गठबन्धन नेपाली काङ्ग्रेस सहित माओवादी केन्द्र, एमालेको नेपाल समूह, जसपाको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा सहभागी रहेका छन्। दर्शकबिन, यसैबीच एमाले उपाध्यक्ष भीम रावलले आफूले राजीनामा दिएको प्रकरणलाई एमाले ढाल्ने षड्यन्त्रको विरुद्धमा उभिएको बताएका छन्। शनिबार राति ट्विटरमा प्रतिक्रिया लेख्दै उनले पार्टी फुटाएर देश, जनता र वामपन्थी आन्दोलनको भलो नहुने बताएका छन् भने शनिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रावलको राजीनामालाई ढलेको बताएका थिए भने सरकार गठबन्धन भन्दा अगाडि नै गठबन्धनलाई टुटाउनका निकै कसरत भयो। त्यो कसरत हुँदा केही केही साथीहरू नपत्याउँदो किसिमले ढलिसक्नु भयो। पछिल्लो राजीनामा प्रकरण सम्बन्धलाई तपाई हामीलाई थाहा छ उनले बताएका थिए। गठबन्धनमा राम्रो भूमिका खेलेका, बडो स्पिरिटका साथ गरेका साथीहरू पनि ढले, त्यो त्यतिकै ढलेको हो भन्न हुँदैन, प्रचण्डले एक कार्यक्रममा बताएका थिए। त्यहाँभित्र गम्भीर षड्यन्त्र छ, गम्भीर ढङ्गले नै चिजहरू भएका छन्। गठबन्धन टुटाउन नसकेपछि गठबन्धनलाई बहुमत प्राप्त नहोस् भन्न झन ठुलो कसरत सुरु भयो। हामीले पनि सकेको तागत लगायौं, रावलले संकेत गर्दै प्रचण्डले भनेका थिए। प्रत्युत्तरमा रावलले भनेका छन्, प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिएर म ढलेको होइन, नेकपा एमालेलाई ढाल्ने षड्यन्त्रका विरुद्ध र स्वास्थ्य राजनीतिक अभ्यासको पक्षमा उभिएको हुँ उनले बताएका थिए। एमसीसी, नागरिकता, लिम्पुवाधुरा लेक, कालोपानी र अन्य राष्ट्रिय हितका विषयमा पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग कुरा गर्ने अवसर नदिई राजनीतिक भविष्य नै दाउमा राख्ने निर्देशन मान्नु भन्नु कुन विधि र गठबन्धनसँग सांस्कृतिक हो, उनले जवाब खोजेका छन्। रावलले गठबन्धन प्रतिनिधि सभाको पुनर्स्थापनाको लागि र त्यस क्रममा देउवालाई प्रधानमन्त्री बनाउन भएको उल्लेख गरेका छन् भने देउवाको स्वार्थ प्रधानमन्त्री हुने, प्रचण्डको स्वार्थ आफ्ना पार्टीका मानिसलाई मन्त्री बनाउने, उपेन्द्र यादवको स्वार्थ महन्त ठाकुरसँगको सङ्घर्षमा जित हासिल गर्ने र माधव कुमार नेपालको स्वार्थ पार्टीमा स्वेच्छाचारी क्रियाकलापलाई पराजित गर्ने रहेको उनले लेखेका छन्। कोही पनि आफ्नो पार्टी फुटाएर अरू कसैका सामु लम्पसार पर्न गठबन्धनमा सामेल भएका होइनन्, उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई सकस परेको छ। मन्त्री बन्न हानथाप परेका छन् भने जम्मा आवश्यकता 20 जना छन् भने 156 जनाको मन्त्री बन्ने लाइन लागेको छ। आफ्नै दल काङ्ग्रेस तथा गठबन्धन दलमा मन्त्री बन्नेहरूको हानथाप हुने क्रममा बढ्दै जाँदा प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्री परिषद विस्तारमा सकस परेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिएपछि उनी गत 29 असारमा पाँचौं पटक मुलुकको प्रधानमन्त्री नियुक्त भएका थिए भने नियुक्त भएकै दिन देउवाले आफ्नै दलका 2 जना र गठबन्धन मध्येको एक माओवादी केन्द्रका 2 गरी 4 जनालाई 15 मन्त्रीमा नियुक्त गरेका थिए। देउवाले 5 सदस्यीय मन्त्री परिषदद्वारा मुलुकको शासकीय बागडोर सम्हाल्दै आएको 13 दिन बितिसकेको छ। तर पनि उनले मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा समग्र सरकारको कार्य सञ्चालन प्रभावकारी बन्न खोजिसकेको छैन भने संविधानत मन्त्री परिषदको संख्या 25 भन्दा बढी बनाउन पाइँदैन भने हाल देउवासहित 5 जना मन्त्री परिषदमा रहेकाले उनले अब जम्मा 20 जना मन्त्री मात्रै नियुक्त गर्न पाउने भएका छन्। त्यसमा पनि मन्त्रालयको संख्या 21 मात्रै रहेकोले फुल मन्त्री 17 जना मात्रै नियुक्त हुन सक्छन् भने बाँकी 4 जना राज्य मन्त्री बनाउनु पर्छ। नयाँ मन्त्री नियुक्त गर्न नसक्दा प्रधानमन्त्री देउवा आफै 17वटा मन्त्रालयको जिम्मेवारी लिन विवश रहेका छन्। पर मन्त्रालयमा मन्त्री नहुँदा नीतिगत निर्णय लिन नै निकै कठिन भएको रहेको छ भने प्रशासनिक कामकाज समेत उल्झनमा परिसकेको अधिकारीहरूको भनाइरहेको छ। मन्त्रीको अभावमा मन्त्रालयको कुनै नीतिगत निर्णय सम्बन्धमा छलफल गर्नु परेमा सचिव फाइल लिएर प्रधानमन्त्रीको कहाँ धाउनु पर्ने बाध्यता देखिएको छ। दर्शकबिन, यसैबीच मन्त्री बन्न हानथाप देखिएको छ भने जम्मा आवश्यक 20 रहेकोमा 156 जना नेताहरूको दौडधुप चलिरहेको छ।